ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 72 वर्षपछि यस महिनाको साउन महिनामा अत्यन्तै महा दुर्लभ योग बनेको छ र यी तीन राशिले जीवनमा राज गर्नेछन्। 72 वर्षपछिको महादुर्लभ योग बनेको छ साउन महिना। यसपालिको साउन महिनामा भगवान भोलेनाथ शिवको कृपा, माता पार्वती, श्री गणेश कार्तिकको कृपा वर्षाउँदैछ। 72 वर्षपछिको समयमा महादुर्लभ राजयोग बन्दैछ। भोलेनाथको कृपा तीन राशिलाई बर्सिएको छ साउन महिनामा। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, श्रावण महिनामा बनेको महादुर्लभ राजयोग 72 वर्षपछि हिन्दू सनातन धर्ममा साउन महिना ठुलो महत्त्व छ। यो महिनामा भगवान शिवको आराधनाका लागि स्कन्द पुराण अनुसार भगवान शिवलाई साउन महिना सबैभन्दा श्रेष्ठ त अत्यन्त प्रिय महिना हो र यस समयमा भगवान विष्णु योग निद्रामा शयन गर्नुहुन्छ र संसारको लगाम भगवान शिवको हातमा रहन्छ। र यसै समग्रमा यस हिन्दू क्यालेन्डर अनुसार, ज्योतिष शास्त्र अनुसार, हिन्दू पञ्चाङ्ग अनुसार पाँचौँ महिना तपाईँको लागि हो र यो अङ्ग्रेजी महिना अनुसार हामीले हेर्ने हो भने विशेष गरेर यो जुलाई अगस्त महिना पर्ने गर्दछ र श्रावण महिनालाई हेर्ने हो भने नेपाली महिना अनुसार चौथो महिना पर्दछ र अङ्ग्रेजी महिना यस अनुसार हेर्ने हो भने जुलाई र अगस्त पर्ने गर्छन्। प्रत्येक वर्ष असाढ महिना सकिएपछि साउन महिना सुरुवात हुन्छ। यसपटक साउन महिनाको तपाईँको लागि हेर्ने भने महादुर्लभ योग बनेको छ। सन् 2024 जुलाई तपाईँको 22 तारिकबाट अगस्त 19 तारिकसम्ममा यसै क्रममा महादुर्लभ योग बनेका छन्। साउन 1 गतेबाट विश्वकै धनी र संसारका सुखी राशि भगवान कृपा वर्षाउँदैछ र धेरै वर्षपछि यो 72 वर्षपछि शुभ राजयोग बनेको छ। सोमबारदेखि साउन सुरु भई सोमबार समाप्त हुने विशेष गरेर रहेका छन्। साउन महिनाको पहिलो सोमबार प्रीति योग परेको छ। यदि कुनै पनि व्यक्तिले व्रत बस्दै हुनुहुन्छ, पहिलो पटक व्रत बस्दै हुनुहुन्छ भने साउनको पहिलो सोमबारमा प्रीति योग बनेको छ र आयुष्मान योग बनेको छ, सर्वादि सिद्धि योग बनेको छ र यसै गरी यसका साथसाथै साउन महिनामा शुक्र आदित्य योग बनेको छ, बुधात्य योग परेको छ, नवपञ्चम योग परेको छ, गजकेसरी योग र कुबेर श्रेष्ठ षष्ठ योग पनि बनेको छ। यसका कारणले गर्दा यो हिसाबले यसपटक साउन महिनामा निकै महत्त्वपूर्ण अत्यन्त उत्तम भविष्यवाणीको योग रहेको छ। यो शुभ योग र यो राजयोगको निर्माणका कारणले केही राशिका लागि विशेष लाभका स्थान प्राप्ति गरेका छन्। यस समयमा हामी विशेष गरेर यो साउन महिनाभरि उन्नति प्रगतिका साथसाथमा तपाईँ निकै लाभदायक र उन्नति प्रगति गर्न सक्नुहुन्छ। भाग्यको ढोका खोलिनेछ, जीवनमा समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। अत्यन्त उत्तम योग बनेको छ र यसै गरी पहिलो राशि बनेको छ मेष राशि। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, साउन महिनाको यो महादुर्लभ अत्यन्त धेरै राजयोगहरू रहेका छन्, जसका कारणले गर्दा पहिलो राशि मेष राशि बनेको छ। भगवानको कृपा, परिवारको कृपा वर्षाउँदैछ। साउन महिना 2081 साल भगवान शिवको महिना। यस समयमा अत्यन्त शुभ फलको प्राप्ति, सबै प्रकारका भौतिक सुख सुविधाहरू प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक गुणस्तरीय समय बिताउनु हुनेछ। साथमा चाहिँ तपाईँको लागि उन्नति प्रगतिका सिलसिलामा अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि लामो समयदेखि रोकेका कार्यहरू यस महिनामा सम्पन्न हुनेछन्। देश विदेश र संस्था आदिको लाभ हुनेछ। सरकारी क्षेत्रबाट, भूमिबाट, जागिर पेसा, व्यापारबाट, व्यवसायबाट तपाईँको लाभ हुनेछ। पूर्ण आशा गर्न सकिन्छ कि जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ। परिवारका कुनै पनि समस्या छन् भने ती सबै अन्त हुनेछन्। भगवान शिवको कृपाले भाग्यको पूर्ण साथ प्राप्ति गर्न मेष राशिका लागि 2081 81 श्रावण महिना 1 गतेदेखि देखिन्छ। आर्थिक स्थिति बलियो हुनेछ, लगानीकर्ताहरूका लागि अनुकूल रहनेछ। यस समयमा गरिएका लगानीहरू मनङ्गे लाभ लिन सक्ने देखिन्छ। यस अवधिमा रोजगारीका लागि पनि व्यक्तिगत जीवनमा पनि लाभका सम्भावना दिन प्रतिदिन देखिएका छन्। र यसै गरी देश होस्, विदेश होस्, सन्तान होस्, परिवार होस्, व्यापार होस्, कल कारखाना होस्, कुनै पनि क्षेत्रमा दिन दुई गुणा रात चौगुनाको प्रगति छ। श्रावण महिना 1 गतेबाट बन्न गइरहेका अनेक प्रकारका शुभ योगको बारेमा चर्चा गर्ने हो भने तपाईँको प्रीति योग, आयुष्मान योग, सर्वासिद्धि योग र यसै गरी साथै तपाईँको साउन महिनामा शुक्राद्यत योग, बुधात्य योग, नवपञ्चम योग, गजकेशरी योग, कुबेर योग, षष्ठ योगका हिसाबले यो महिना साउन महिना कुनै अमृतको वर्षाभन्दा कम छैन। दुनियाँका सर्वश्रेष्ठ राशि साउन 1 गतेबाट अर्को रहेको छ सिंह राशि। यदि सिंह राशिको बारेमा चर्चा गर्ने हो भने यो महिनामा निकै शुभ साबित हुनेछ। यस समयमा तपाईँको जीवनमा धेरै खुसीहरू आउनेछ। करियरलाई लिएर अपार सफलता मिल्ने योग छन्। यो समयमा तपाईँको काम खोजीको लागि जो बेरोजगारी हुनुहुन्थ्यो, काम खोज्दै हुनुहुन्थ्यो, काम मिलेको थिएन, काममा समस्या थियो, विवादित विषयहरू थिए, रोग थियो, शत्रु थिए, ऋण थिए, आफन्तले कष्ट दिएका थिए, बाधामा पर्नुभएको थियो, समस्यामा पर्नुभएको थियो, लामो अवधिबाट औषधि खाँदा समस्याहरू भएका थिए, अब सफलताका मार्गमा अगाडि बढ्ने योगहरू भगवान शिवको कृपा साक्षात प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा धेरै खुसीहरू आउनेछन्। करियरको क्षेत्रमा अपार सफलता मिल्नेछ। योसँग तपाईँको जीवनमा खोजी पनि समाप्त हुनेछ। जीवनका आशाहरू जति मारेका थिए अब नयाँ रूप लिनेछ, नयाँ जीवनको रूपरेखा गर्न सकिने देखिन्छ। कार्यस्थलमा उत्कृष्ट सम्भावनाको साथ कार्यालयमा उन्नति प्रगतिका योग छन्, सम्मानको योग छ, पुरस्कारको योग छ, तलबमा वृद्धि हुनेछ, बेरोजगारीका लागि जागिर प्राप्ति हुनेछ, व्यापार व्यवसायमा अपार सफलता दिन दुई गुणा रात चौगुना गरी करोडपति र अरबपतिमा घुम्न सक्ने व्यक्ति छन्। र यसमा चाहिँ तपाईँको लागि वैवाहिक जीवन, वाहन, सम्पत्ति, घर घडेरीको योगहरू छ। समग्रमा साउन महिना भगवान शिवको कृपाले खुसी प्राप्त गर्न सक्नुहुन्छ, खुसी लिएर आएको छ, हरेक चिजहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। अचानक तपाईँको जीवनमा परिवर्तन हुनेछ। अब अर्को तेस्रो राशि रहेको छ मकर राशि। मकर राशिको बारेमा चर्चा गरौँ। मकर राशि 2081 साल श्रावण 1 गतेबाट बन्न गइरहेका अनेक प्रकारका शुभ योगको बारेमा प्रीति योग, आयुष्मान योग, सर्वादि सिद्धि योग र साथै साउन महिनामा बनेको शुक्राद्यत योग र बुध तपाईँको लागि बुधात्य योग र नवपञ्चम योग, गजकेशरी योग र कुबेर योग आदि षष्ठ योगका कारणले गरेको अत्यन्त महत्त्वपूर्ण सुयोगको बारेमा चर्चा गर्दा अर्को मकर राशि रहेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि यो महिना भगवान शिवको कृपा आशीर्वादले जीवनका हरेक क्षेत्रमा सफलता मिल्नेछ। साथमा उन्नति, प्रगति, सफलता, राज्य, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन, प्रशंसाको प्राप्ति भएको छ। र साउन महिनामा आध्यात्मिक क्षेत्रमा धर्मकर्ममा रुचि बढ्नेछ। धार्मिक स्थलको भ्रमण गर्न सक्नुहुन्छ। यो महिनाभरि सबै प्रकारका भौतिक सुख सुविधाहरू प्राप्ति गर्नेछ। स्वास्थ्यमा राम्रो हुनेछ, आनन्द लिनेछ, सोचेका कार्यहरू सम्पन्न हुनेछन्, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, खुसी प्राप्ति हुनेछ। विभिन्न योगहरू विशेष रूपमा रहेका छन्। साउन महिनामा मकर राशिका व्यक्तिले जीवनकै सर्वश्रेष्ठ सुखहरू भोग गर्न पाउनुहुनेछ। राजजीवन, राजशाही जीवनको प्राप्ति गर्न सक्छ। अब साउन महिनामा विशेष गरेर हामीले के उपाय गर्दाखेरि अझै विभिन्न राशिका लागि सफलता मिल्छ। यो महिनाभरि भगवान शिवलाई प्रसन्न पार्नका लागि निम्न विभिन्न ज्योतिषहरू उपायहरू अपनाउन सक्नुहुन्छ। भगवान शिवलाई प्रसन्न पार्नका लागि शिवलिङ्गमा बेलपत्र चढाउने, बेलपत्र अर्पण गर्ने, तपाईँले तिनैवटा पाठमा सेतो चन्दन लगाएर अझ ओम नमः शिवाय मन्त्रको जप गरी तपाईँले ओम नमः शिवाय लेखेर भगवान शिवलाई चढाइमा सुख समृद्धि वृद्धि हुनेछ र मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। भाग्यको साथ नमिलेका व्यक्तिहरूका लागि विभिन्न अवरोधहरूमा अप्ठ्यारो परिस्थितिमा परेका व्यक्तिहरूले साउन महिनामा तपाईँको सोमबारबाट विशेष गरेर दैनिक रूपमा व्रत गरी विशेष गरेर शिवलिङ्गमा जल अभिषेक गर्दा विभिन्न मनोकामना पूर्ण हुनेछन्। मन्दिरमा नन्दीको मूर्ति पछाडि तपाईँले विशेष गरेर पूजा गर्नाले पनि लाभ र उन्नति प्रगति हुनेछ। जागिर समस्याहरू, विभिन्न समस्या भएका व्यक्तिहरूलाई जागिर नपाएका व्यक्तिले धतुरो लिएर बेसारको पेस्टमा बेरेर तपाईँले भगवान शिवलाई अर्पण गरेमा विभिन्न समस्याहरू अन्त हुनेछन् र तपाईँको जीवनमा कामको सफलता प्राप्ति हुनेछ। भाग्यको साथ निकै बलियो रहनेछ। 2081 साल श्रावण 1 गतेबाट यी तीन राशिलाई बसाउँदैछ भगवान शिवको कृपा र भाग्यको ढोका खोलिँदैछ। जति पनि हामीलाई यति बेला भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। अत्यन्त उत्तम समयको योग रहेको छ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु,